मत्तीको सुसमाचार 26 अध्यायको एउटा पद पढ्नेछु, 41 पद। अनि आज हामीले गवाई पनि सुन्यौँ कि परमेश्वरले कसरी हाम्रो प्रार्थनाद्वारा अचम्मको काम गर्न सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
प्रार्थना चाहिँ एउटा शक्तिशाली हतियार हो। अनि आज मैले तपाईँहरूको बिचमा ल्याएको विषय पनि प्रार्थना सम्बन्धी नै छ, किनभने येशू प्रभुले आफ्नो चेलाहरूलाई यस ठाउँमा भन्नुहुन्छ। मत्ती 26 अध्यायको 41 पद हामी सबैजना मिलेर यसलाई एकसाथ पाठ गर्नेछौँ। आउनुहोस्, तपाईँले पाउनु भएको छ भने सबैले पल्टाउनुहोस्, बाइबल छ भने, यदि छैन भने तपाईँ सुन्न सक्नुहुनेछ। हामी एकसाथ मिलेर यस पदलाई पढ्नेछौँ। मत्तीको सुसमाचार 26 अध्यायको 41 पद। सुरु। जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। आमेन। प्रभुको वचन पढाइ र सुनाइमा हामीलाई प्रभुले आशिष दिनुभएको छ। यहाँ हामीलाई थाहा छ, येशू प्रभु स्वयंले आफ्नो चेलाहरूलाई अन्तिम समयमा भन्दै हुनुहुन्छ कि एउटा व्यक्तिको सफलता, खास गरी क्रिस्चियन जीवनको सफलता चाहिँ केमा छ? प्रार्थनामा छ। हालेलुया। शैतान चाहिँ पुरानो क्रिस्चियनसँग डराउँदैन, शैतान चाहिँ बाइबल जान्नेसँग पनि डराउँदैन, तर शैतान चाहिँ त्योसँग डराउँछ जो साँच्चै नै प्रभुको उपस्थितिमा प्रार्थना गर्दछ। किनभने प्रार्थना गर्ने व्यक्तिको सम्बन्ध चाहिँ परमेश्वरसँग जुडेको हुँदछ, ऊ परमेश्वरसँग बात गर्दछ। अनि प्रार्थना गर्ने व्यक्ति जहिले पनि परमेश्वरको आवाज सुन्ने व्यक्ति भएको कारणले शैतान चाहिँ जहिले पनि प्रार्थना गर्ने योद्धासँग के गर्ने गर्दछ? डराउने गर्दछ। शैतानलाई डाँटेर मात्र हुँदैन, तर जाँच्नु पर्दछ कि म परमेश्वरसँग आत्मिक रूपमा प्रार्थनामा जुडेको छु कि छैन। येशूले भन्नुहुन्छ जागा रहो, किनभने हामीलाई सेलाउने कुरा, हामीलाई निद्रामा पार्ने कुरा, हाम्रो आत्मिक जीवनलाई कमजोर बनाउने कुरा यो संसारमा धेरै कुराहरू तपाईँ देख्न सक्नुहुन्छ। अनि त्यो कुराहरूमाथि जय प्राप्त गर्नको लागि चाहिँ एउटा क्रिस्चियन के गर्नुपर्नेछ? जागा रहनुपर्नेछ। के को लागि जागा रहने? प्रार्थना गर्नको लागि। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस् जागा रहो र प्रार्थना गर, भन्नुहोस् आफ्नो साथीलाई, किनभने येशू स्वयंले भन्दै हुनुहुन्छ। अनि प्रार्थना चाहिँ यस्तो कुरा हो, यो चाहिँ हाम्रो जीवनको सबैभन्दा स्विट, एकदमै मिठो समय छ। The sweet moment of our life is prayer. Hallelujah. एउटा व्यक्तिले जब प्रार्थनामा समय बिताउँदछ त्यो चाहिँ उसको लागि सबैभन्दा आशिषित समय हो, किनभने हामी परमेश्वरसँग के गर्दैछौँ? बातचित गर्दैछौँ, परमेश्वरसँग हामी भेट गर्दैछौँ। अनि यो वर्षमा चाहिँ हामीले विश्वासयोग्यताको धेरैवटा क्षेत्रहरूलाई हामीले हेरिसकेका छौँ। हाम्रो विश्वासमा हामी विश्वासयोग्य हुनुपर्दछ, हामी दिने कुरामा विश्वासयोग्य हुनुपर्ने कुरा हामीले हेऱ्यौँ। फ्यामिलीभित्रको विश्वासयोग्यता मैले तपाईँलाई 3 हप्ता त्यही विषयमा लगातार प्रचार गरेँ। अनि आज चाहिँ एउटा क्रिस्चियन चाहिँ प्रार्थनाको क्षेत्रमा, परमेश्वरसँगको आत्मिक सम्बन्धमा पनि विश्वासयोग्य हुनुपर्छ भन्ने कुरालाई आज म तपाईँहरूको बिचमा जोड दिन लागिरहेको छु। किन बाइबलले भन्दछ पहिलो थेसलोनिकी 5:17 पदमा निरन्तर के गर? प्रार्थना गरिरह। यो चाहिँ आज्ञा हो, निरन्तर प्रार्थना गर। येशूले जागा रह र प्रार्थना गर भन्नुभयो, यो चाहिँ आज्ञाभित्र आएको छ। यस कारणले गर्दा यो कुरामा पनि एउटा क्रिस्चियन चाहिँ विश्वासयोग्य हुनुपर्दछ। हामीलाई थाहा छ हामी सबैजना व्यस्त छौँ। व्यस्तताको कुराहरू हेऱ्यो भने ड्युटीको कारणले व्यस्त छौँ, अहिले बच्चाहरूको इक्जाम्सहरू आइरहेको छ, त्यसको कारणले कतिपटक हामी यताउता हिँड्नलाई गाह्रो हुँदछ। धेरैवटा कुरामा हामी व्यस्त छौँ। कतिजना मोबाइलकै कुरामा व्यस्त छ। अहिले के एउटा गेम छ अरे?
पब्जी।
पब्जी, त्यही कुरामा व्यस्त छन्। यात्रा गर्दाखेरि कतिजना देखिन्छ त्यही मात्र हेरेर बसेर केमा व्यस्त छ त्यसैमा व्यस्त छ। धेरैवटा कुराले हाम्रो समयलाई चोरिरहेको छ जो चाहिँ परमेश्वरको नजरमा ठिक छैन। अनि यस्तो व्यस्तताको समयमा पनि, पब्जी खेल्ने समयमा पनि, काम गर्ने समयमा पनि एउटा क्रिस्चियन चाहिँ प्रार्थनामा जुडेको हुनुपर्दछ, परमेश्वरसँगको त्यो घनिष्ठ वार्तालापमा जुडेको हुनुपर्दछ। कुनै पनि कुराले हाम्रो माइन्डलाई डिस्ट्र्याक्ट गर्न नपाओस्। यहाँ भनिएको छ निरन्तर प्रार्थना गरिरह। अनि आज हामी प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ कि त्यहाँ कसरी चेलाहरूले, त्यो समयको अपोस्टल्सहरू जो प्रेरितहरू थिए, उनीहरूले आफ्नो जीवनलाई प्रार्थनामा उनीहरूले समर्पण गरेका थिए। प्रेरितको पुस्तकमा चारवटा मुख्य थिमहरू आउने गर्दछ। पहिलो चाहिँ प्रार्थना नै आउने गर्दछ। हालेलुया। पुरा प्रेरितको पुस्तकभरि के विषयमा हामी पाउँदछौँ?
प्रार्थनाको विषयमा पाउँदछ। प्रेरित 2 अध्यायदेखि स्टार्ट भएको छ। तपाईँ जब पुरा अध्याय, पुरा त्यो च्याप्टर पढ्नुहुन्छ, पुरा खण्ड पढ्नुहुन्छ, तपाईँ प्रार्थनाको विषयमा त्यहाँ पाउनुहुँदछ। दोस्रो चाहिँ प्रेरितको पुस्तकको थिम चाहिँ पेन्टिकोस्टल ब्लेसिङ, एउटा पवित्र आत्माको आशिषको कुरा पनि हामी प्रेरितको पुस्तकमा पाउँदछौँ। तेस्रो चाहिँ प्रेरितको पुस्तकमा चाहिँ पर्सिक्युसन, सबै कुरा पीबाट आउँदैछ, प्रेयर, पेन्टिकोस्टल ब्लेसिङ, अनि अर्को चाहिँ के हो? पर्सिक्युसन, यानि कि सतावट पनि हामी प्रेरितकै पुस्तकमा पाउँदछौँ। तर आज हामी चाहिँ अरू पोइन्टहरूलाई आउने दिनहरूमा हामी विचार गर्नेछौँ। हामी केही हप्ता प्रेरितको पुस्तकबाट हामी सिक्नेछौँ। किन जब म वचन पढ्दै थिएँ, परमेश्वरले यो बोल्नुभयो कि आजको शताब्दीमा चाहिँ, 21औँ शताब्दीमा चाहिँ मण्डलीहरू पहिलो शताब्दीको मण्डलीबाट धेरै कुरामा चुकिसकेको छ। भौतिक कुराहरूले, आर्थिक कुराहरूले हामीलाई कमजोर बनाइसकेको छ। येशूले लाउडिकियाको मण्डलीलाई भन्नुहुन्छ, न त तिमी तातो छौ न तिमी चिसो नै छौ, तिमी मन तातो अवस्थामा छौ। अनि जब हामी मेरो आशा चाहिँ यो हो कि जब हामी प्रेरितको पुस्तकबाट सिक्नेछौँ, वचन सुन्नेछौँ, हामी फेरि त्यो पहिलो शताब्दीमा भएको त्यो पहिलो मण्डली जस्तै हामी हुनेछौँ। हालेलुया। हाम्रो आत्मिक जीवनलाई, हाम्रो मण्डलीको प्रार्थनाको जीवनलाई, हाम्रो मण्डलीको सेवकाईको कुरालाई हामी चाहिँ त्यो पहिलो शताब्दीको मण्डलीको रूपमा हामी इस्टाब्लिस गर्नको निम्ति हामी कोसिस गर्नेछौँ। प्रेरितको पुस्तकमा हामीले जब हेर्दछौँ 2 अध्यायको 42 पद एकजनाले त्यहाँ पढ्नुहोस् त, त्यहाँनिर एउटा कुरा देखिएको छ। त्यहाँ धेरैवटा कुराहरूमा उनीहरू लागिरहन्थे भनेको थियो, जब छ त्यहाँ जसमा चाहिँ प्रार्थना पनि एउटा शब्द त्यहाँ आएको छ। यस एकजनाले पढ्नुहोस् त प्रेरित 2 अध्यायको 42 पद। हजुर,
तिनीहरू प्रेरितका शिक्षा र सङ्गति र रोटी
तिनीहरू प्रेरितका शिक्षा, सङ्गति र रोटी भाँच्न र, हेर्नुहोस् चौथो कुरा के छ?
भाँच्न र प्रार्थनामा
प्रार्थनामा।
भक्तिसाथ लागिरहन्थे।
हालेलुया। परमेश्वरको वचनले भन्दछ प्रेरितहरूको सेवकाईको सफलताको पछाडिको रहस्य चाहिँ प्रार्थना छ। रोटी भाँच्ने कुरा प्रभु भोजलाई देखाउँदछ, वचन शिक्षाका कुराहरू छँदैछ, तर मेन रहस्य चाहिँ उनीहरूको सफलताको रहस्य चाहिँ प्रार्थना नै हो। के तपाईँ आफ्नो आत्मिक जीवनमा, क्रिस्चियन जीवनमा तपाईँ बढ्न चाहनुहुन्छ, तपाईँ सफल हुन चाहनुहुन्छ, एउटै मात्र उपाय छ, तपाईँ प्रार्थनामा तपाईँले समय बिताउनु पर्दछ। किनभने वचन त हामी सबैले सुनिरहेको छ, सिकिरहेको छ। जब परीक्षा आउँदछ त्यो बेलामा यदि हामी प्रार्थना गर्न सकेनौँ या प्रभुसँगको हाम्रो सम्बन्ध बलियो छैन भने कतिपटक हामी लड्ने परिस्थितिहरू आउँदछ। किन प्रेरितको पुस्तकमा सतावटको बावजुद पनि चेलाहरू दृढ भएर त्यो सतावटलाई सामना गर्न सके? एउटै कारण छ कि उनीहरू हरेक परिस्थितिमा के गर्ने गर्दथे? प्रार्थना गर्ने गर्दथे। हालेलुया। आज हामी विचार गर्नेछौँ कि प्रार्थनाले के के कुरा भएको छ। हामीलाई विशेष गरी प्रेरितको पुस्तकमा हेऱ्यो भने धेरैवटा प्रार्थनाको उदाहरणहरू हामी देख्दछौँ। अनि एउटै कारण उनीहरूले प्रार्थना गर्छ, किन प्रार्थना गर्ने मण्डली नै शक्तिशाली मण्डली हो। हालेलुया। प्रार्थना गर्ने चर्च नै पावरफुल चर्च हो भन्ने कुरा उनीहरूले बुझेको छ। किनभने प्रेरित 2 अध्यायमा जब पवित्र आत्मा ओर्ली आउनुभयो, उनीहरू के गरिरहेको थियो त्यो बेलामा? प्रार्थना गरिरहेको थियो। उनीहरूले यो कुरा जानिसकेको छ कि यदि प्रार्थना गरिन्छ भने जुनसुकै असम्भव कुरा पनि परमेश्वरले सम्भव गर्न सक्नुहुन्छ। हालेलुया। उनीहरूले प्रार्थनाको रहस्य बुझिसकेको थियो। जबसम्म उनीहरू चाहिँ येशूसँग थिए, उनीहरूले यो रहस्य बुझेको थिएन। किनभने उनीहरूको लागि पनि कसले प्रार्थना गर्नुहुन्थ्यो?
येशू।
येशूले प्रार्थना। अब यदि कसैले तपाईँलाई प्रार्थना गरिरहेछ, कसैले तपाईँको लागि सबै कुरा पूर्णतामा दिएको छ भने तपाईँले किन प्रार्थना गर्नु पर्यो? तपाईँले किन मेहनत गर्नु पर्यो? अब चाहिँ समय आइसकेको छ, येशूले उनीहरूलाई छोडेर गइसक्नु भएको छ अनि आफ्नो प्रतिज्ञा उनीहरूलाई दिनुभएको छ, यदि तिमीहरू ममा रहिरह्यो, ममा स्थिर भयो भने मेरो प्रतिज्ञा तिमीहरूमा पुरा हुनेछ। अनि पवित्र आत्मा उनीहरूमा आउनु भएपछि उनीहरूले यो कुरा बुझे कि किन येशू चाहिँ डाँडाहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो, किन येशू चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि दिनभरि उहाँ सेवकाईमा व्यस्त भए पनि आखिरी समयमा किन डाँडाहरूमा उहाँ गएर एकान्त समय बिताउनुहुन्थ्यो। त्यो चाहिँ चेलाहरूले त्यति बेला बुझे जब उनीहरूले त्यो प्रतिज्ञा गरेको पवित्र आत्मालाई प्राप्त गरे। त्यसकारण प्रार्थनाको महत्त्व चाहिँ कति छ भन्ने कुरा हामी प्रेरितको पुस्तकमा पाउन सक्दछौँ। हामीलाई थाहा छ, यहाँ चाहिँ हामी देख्दछौँ कि कुन कुन समयमा प्रार्थना गरिएको छ। तपाईँलाई थाहा छ, तपाईँले पदहरू पढ्नुभयो भने त्यहाँनिर लेखेको छ 1:24 पदमा चाहिँ जब उनीहरूले यहुदा इस्करियोतको ठाउँमा अर्को एउटा चेलालाई नियुक्त गर्ने बेला आयो, त्यहाँ उनीहरूले के खोजेको हामी पाउँदछौँ। यानि कि लिडर छान्ने समयमा पनि उनीहरूले प्रार्थना गरेको छ। उनीहरूले परमेश्वरको अगुवाई खोज्ने बेलामा पनि प्रार्थना गरेको छ। तपाईँले पदहरू टिप्नुहोस्, पछि तपाईँले घरमा पढ्न सक्नुहुन्छ। 1:24 चाहिँ लिडर अथवा चेला छान्नको लागि प्रार्थना गरिएको छ। अनि 13:1 चाहिँ हामी देख्दछौँ कि त्यहाँ चाहिँ मिसनरीहरूलाई पठाउने बेलामा पनि प्रार्थना गरिएको छ। 14:23 पदमा हेऱ्यो भने त्यहाँ चाहिँ परमेश्वरको योजना बुझ्नको लागि पनि पाउलले र उनको टिमले प्रार्थना गरेको हामी पाउँदछौँ। अनि 4 अध्यायको 31 पदमा हेऱ्यो भने चाहिँ जब सतावट थियो, जब एकदमै त्यहाँनिर चाहिँ उनीहरूलाई चारैतिरबाट धम्की आइरहेको थियो, त्यो बेलामा पनि त्यहाँ चेलाहरूले प्रार्थना, 4:31 पद एकजनाले पढ्नुहोस् त, त्यहाँनिर हेर्नुहोस् त, त्यहाँ लेखिएको छ यो कुरालाई।
तिनीहरूले प्रार्थना गरिसकेपछि
तिनीहरूले प्रार्थना गरिसकेपछि
तिनीहरू भेला भएको ठाउँमा कम्प भयो।
हजुर, हालेलुया,
र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले।
हजुर। हेर्नुहोस्, यहाँनिर हामी देख्दछौँ यो चाहिँ कुन कन्टेक्स्टमा आएको छ। पत्रुसलाई र यूहन्नालाई त्यहाँको शासकहरूले के गरेको छ? धम्काएको छ, वार्न गरेको छ कि अब उपरान्त तिमीहरूले कसको नाउँमा नबोल्नु, येशूको नाउँमा नबोल्नु। जब उनीहरूले यो कुरा सुने त्यसपछि उनीहरू आफ्नो मण्डलीकोमा फर्केर आए। मण्डलीमा आइसकेपछि उनीहरूले त्यहाँ के भएको थियो त्यो कुरालाई मण्डलीमा उनीहरूले सेयर गरे। अनि त्यसपछि त्यहाँ के सुरु भएको छ? के सुरु भयो? प्रार्थना। हालेलुया। जब प्रार्थना सुरु भयो, परमेश्वरले उनीहरूको साहसलाई अझै बढाउनको निम्ति फेरि उहाँले आफ्नो पवित्र आत्माको अनुभव यो चेलाहरूलाई त्यहाँ हुन दिनुभएको छ।
हालेलुया।
भनाइको अर्थ जस्तो सुकै परिस्थिति भए तापनि, चाहे अगुवाई खोज्ने बेलामा होस्, चाहे कोही चेलालाई नियुक्त गर्ने बेला होस्, या सतावटलाई सामना गर्नको लागि बल चाहियोस्, जुनसुकै बेला भए पनि उनीहरूले प्रार्थना गरेको छ। किनभने उनीहरूलाई थाहा छ कि कतिवटा कुरा छ जो हामी हाम्रो बुद्धिमा हटाउन सक्दैनौँ, हाम्रो बलमा हटाउन सक्दैनौँ, तर परमेश्वरले हटाउन सक्नुहुनेछ। हालेलुया। अनि उनीहरूले त्यो बुझेको कारणले गर्दा उनीहरू हर परिस्थितिमा प्रभुसँग उनीहरू प्रार्थना गरेको हामी पाउन सक्दछौँ। अनि विशेष गरी प्रेरितको पुस्तकमा चारवटा ठाउँमा चाहिँ हल्लाउने प्रार्थना भन्नु, सेकेन्ड प्रेयर, हल्लाउने प्रार्थना, चारवटा ठाउँमा जब प्रार्थना भएको छ त्यो ठाउँ हल्लिएको छ। हालेलुया। अनि कतिजना यो कुरालाई अनुभव गर्न चाहनुहुन्छ? जब हामी प्रार्थना गर्दछौँ, परमेश्वरले हाम्रो परिस्थितिहरूलाई के गर्न सक्नुहुन्छ? बदल्न सक्नुहुन्छ। उहाँले हामीलाई एउटा नयाँ अनुभव दिन सक्नुहुनेछ। अनि जब 2 अध्यायमा हामी हेर्छौँ, उनीहरू प्रार्थना गरिरहेको बेलामा त्यहाँ पनि कम्प भयो भनेको छ। हालेलुया। 4 अध्यायको 31 पद फेरि एकचोटि पढ्नुहोस्, अघि पढेको पदमा त्यहाँनिर हेर्नुहोस् त, 4:31 पदमा फेरि पढ्नुहोस् त।
तिनीहरूले प्रार्थना गरिसके।
तिनीहरूले प्रार्थना गरिसकेपछि उनीहरूले के विषयको लागि प्रार्थना गर्दै थियो?
तिनीहरू भेला भएको ठाउँमा।
हुन्छ, एकैछिन दिदी, अघि मैले भनेको प्रश्न सुन्नुहोस्। उनीहरू के विषयको लागि प्रार्थना गर्दै थिए यहाँनिर? अघि मैले भने त्यहाँनिर चाहिँ सतावट थियो, उनीहरूलाई घोर विरोध गरिएको थियो। अब उपरान्त येशूको नाउँलाई तिमीहरूले घोषणा गर्न पाउँदैनौ भनेर उनीहरूलाई एकदमै त्यहाँ धम्की दिएको थियो। अनि यो परिस्थितिमा उनीहरूलाई कतिपटक अब एउटा डर पनि हुँदछ कि शासकले भनेको कारणले अब हामीले गर्नुपर्ने हो कि न, येशूको प्रचार गर्नु नहुने हो कि, यस्ता कुराहरूले उनीहरूलाई मनमा एकदमै बिथल्न लागेको थियो। तर जब मण्डलीमा आएर उनीहरूले सेयर गरे, उनीहरूले एउटै विकल्प चुने कि हामी प्रार्थना गरौँ। हालेलुया। उनीहरूले प्रार्थना गर्न थाले।
हालेलुया।
त्यो भएको परिस्थितिलाई, त्यहाँको सरकारलाई, त्यहाँको भएको हाकिमहरूलाई, शासकहरूलाई उनीहरूले प्रभुको हातमा समर्पण गरेर प्रभुको सहायता उनीहरूले मागिरहेको थियो। अनि त्यहाँ के भएको छ अरे? प्रार्थना गरिसकेपछि त्यो ठाउँ के भयो? कम्प भयो। दोस्रो पटक यहाँ के हुँदैछ? ठाउँ कम्प हुँदैछ। अनि उनीहरूले के पाए भनेको छ त्यहाँ हेर्नुहोस् त,
सबैजना पवित्र आत्मा।
सबै पवित्र आत्माले भरिए। अनि उनीहरूले के प्राप्त गरे?
तिनीहरूले साहस।
साहस प्राप्त गरे। हालेलुया। उनीहरूको प्रार्थनाको उद्देश्य चाहिँ उनीहरूलाई साहस चाहिएको छ, शक्ति चाहिएको छ। धेरै पटक शैतानले हामीलाई कमजोर चाहिँ हाम्रो अगाडि ठुलो ठुलो भयानक कुरा भन्दा पनि हामीलाई निराश गराएर ल्याइदिने गर्दछ।
यदि एउटा व्यक्तिलाई तपाईँ असफल पार्नु छ भने केही नगर्नुहोस् रे, बस उसलाई निराशित पारिदिनु, डिस्करेज गर्नुहोस्, त्यो त्यत्तिकै घटेर जान्छ। त्यसमा शैतानको सबैभन्दा ठुलो हतियार के हो? निराश पार्ने हतियार। के हामीलाई निराश पार्ने कोसिस गर्दछ। अनि यहाँ पनि उनीहरू निराश पार्नको निम्ति धम्की आएको छ, तर उनीहरूको निराश चाहिँ अब आशामा परिणत भएको छ, आनन्दमा परिणत भएको छ, बलमा परिणत भएको छ। हालेलुया। उनीहरूले प्रार्थना गरिसकेपछि त्यहाँ लेखिएको छ उनीहरूले नयाँ साहस प्राप्त गरे। अनि त्यसले गर्दा के भयो? के बढ्दै गयो? परमेश्वरको वचन के हुँदै गयो? खै भन्नुहोस् न, के हुँदै गयो?
बढ्दै गयो।
बढ्दै गयो। हालेलुया। वास्तवमा परमेश्वरको उद्देश्य चाहिँ परमेश्वरको वचन बढाउनु थियो, परमेश्वरको वचनलाई संसारभरि फैलाउनु थियो। किनभने येशूले के भन्नुभयो? जब तिमीले पवित्र आत्मा पाउँछौ, यरूशलेममा, यहुदिया, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमी मेरो के हुनेछौ? गवाह बन्नेछौ, मेरो साक्षी बन्नेछौ। यो चाहिँ बढाउनको निम्ति प्रभुले तिनीहरूलाई आज्ञा दिनुभएको थियो। त्यसकारणले यहाँ चाहिँ उनीहरूको प्रार्थनाले चाहिँ परमेश्वरको वचन बढिरहेको छ। कुनै पनि शासकले, कुनै पनि शक्तिले परमेश्वरको वचनलाई के गर्न सकेको छैन? रोक्न सकेको छैन। हालेलुया। प्रार्थनाले चाहिँ हरेक त्यस्तो बलियो त्यो तगाडोहरूलाई, त्यो बन्धनहरूलाई पनि प्रार्थनाले तोड्न सक्दछ। त्यसकारण दोस्रो यहाँनिर हल्लिएको छ। तेस्रो त कहाँ हल्लिएको छ? जब हामी प्रेरितको पुस्तक 12 अध्याय पढ्दछौँ। 12 अध्याय हामी पुरा बाइबल अहिले पढ्दैनौँ, किनभने यो पढ्न लाग्यो भने यसैमा आधा घन्टा जान्छ। तर यहाँ के छ 12 अध्यायमा? राजा हेरोदले पत्रुसलाई के गरेको छ? जेलखानामा लगेर हालिदिएको छ। के रोक्नको लागि? परमेश्वरको वचन नरोकियोस् भनेर। अघि नै पनि पत्रुस र यूहन्नालाई भनिएको थियो कि अब उपरान्त कसको नाउँमा नबोल्नु? येशूको नाउँमा नबोल्नु। तर पनि त्यहाँ लेखिएको छ 31 पदमा के बढ्दै गयो अरे? वचन बढ्दै गयो भने वचन झन् फैलिँदै गयो। जति जति मानिसहरूले रोके त्यति त्यति वचन के भयो? फैलिएको छ, बढेको छ। इतिहासमा जब हामी हेर्दछौँ वचन चाहिँ त्यति बेला रोकिएको छ जब मानिसहरूलाई रोक्ने कोही पनि थिएन। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? एकचोटि इन्डियामा एकजना व्यक्तिले यस्तो भने अरे प्रेसिडेन्टलाई कि क्रिस्चियनहरू धेरै बढ्दैछन्, तपाईँ के हेर्दै हुनुहुन्छ? तपाईँको समयकालमा चर्च एकदम ग्रोथ भइरहेको छ, ऱ्यापिडली एकदम ग्रोथ भइरहेको छ, तपाईँ किन चुप लागेर बस्नुभएको छ? किन कुनै कडा शासन ल्याउनु भएको छैन? अनि त्यो प्रेसिडेन्टले यस्तो भन्यो, ध्यान दिनुहोस्, प्रेसिडेन्टले भन्छ क्रिस्चियनहरूलाई यसै छोडिदियो भने उनीहरू शान्त बस्छन्, यदि चलायो भने यिनीहरू झन् के हुनेछ? बढ्नेछ। हालेलुया। किनभने परमेश्वरको वचनलाई जति मान्छेले रोक्न खोज्यो त्यति यो त फैलिन्छ, यसलाई रोकेर रोक्न सकिँदैन। अनि यहाँ पनि मुख्य अब पत्रुसलाई नै समाउनुको कारण चाहिँ 12 जना चेलाहरूको मुख्य अगुवा थियो पत्रुस। राजाले यो सोचे कि अब मुख्य अगुवालाई नै खतम गरेपछि के हुन्छ? परमेश्वरको काम त त्यसै नै ठप्प। अब येशूलाई त उनीहरूले मारेर प्रभुको काम रोकिन सकेन, पत्रुसलाई रोक्दैमा के हुन्छ र? कुरा बुझ्दै हुनुहुन्छ? पत्रुसलाई राजाले समात्यो। अनि त्यहाँ लेखिएको छ समातिसकेपछि प्रेरितको पुस्तक 24 अध्याय एकजनाले हेर्नुहोस् त, 12 को 24 पद, सरी 12 अध्यायको 24 पद।
तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो। बरनाबास र शाऊल आफ्ना मिसन पुरा गरेर यरूशलेमबाट फर्के।
हुन्छ, धन्यवाद। यहाँ एउटै कुरा लेखिएको छ कि प्रभुको वचन झन् के हुँदै गयो रे?
बढ्दै गयो।
बढ्दै गयो। वास्तवमा राजाले सोचेको थियो पत्रुसलाई जेलमा हालिसकेपछि खत्तम हुन्छ। त्यहाँ कहानी के छ? राजालाई मार्न भनी उसलाई चाहिँ पुरा सिपाहीहरूको पहरामा राखिएको थियो। तर त्यहाँ लेखिएको छ 12 अध्यायमा त्यो समयमा मण्डलीले के गर्न थाल्यो रे? फेरि त्यहाँ लेखिएको छ उनीहरू एउटै आवाज भएर प्रार्थना गर्न थाले।
प्रार्थना गर्न थाले।
हालेलुया। उनीहरूमा कुनै पनि फुट थिएन। आज धेरै पटक हामी प्रार्थना गर्दा हाम्रो के मिल्दैन? पहिला त विचारै मिल्दैन। अब विचार मिले पो प्रार्थना गर्न मिल्छ। किन येशूले भन्नुभएको छ जब तिमीहरू एउटै मनको भएर मेरो नाउँमा, एउटै मनको भन्ने शब्द के हो? अब एउटै प्रभुलाई पुकार्न 5जना बसेको छ, पाँचैजनाको एकअर्कासँग विचारै मिलेको छैन, अनि त्यहाँ कसरी एउटै मन हुन्छ? सँगै बस्दैमा के हुँदैन? एउटै मन हुँदैन। मन चाहिँ यो भित्र विचार मिल्ने कुरा, आफूले आफूलाई समर्पण गर्ने कुरामा आउँदछ। पहिलो शताब्दीको मण्डलीको प्रार्थनामा उत्तर आउनुको कारण चाहिँ दुईटा छ। एउटा चाहिँ उनीहरूमा स्वार्थता थिएन, अनि दोस्रो चाहिँ उनीहरू कम्पिटिसनमा थिएन।
या कुनै पनि कसले पहिला प्रार्थना गर्ने या कसले कस्तो गर्ने यो थिएन। उनीहरू जे पनि हुँदथ्यो, जसको जीवनमा जे पनि आउँदथ्यो, आफ्नै जस्तो सम्झेर उनीहरू चाहिँ मिलेर एकतामा रहेर उनीहरूले प्रार्थना गर्दा पनि दिनुहुँदथ्यो। येशूले भन्नुभएको प्रार्थनाको सिद्धान्त यही हो कि मेरो नाउँमा एउटै मनको भएर, यदि तपाईँ समूहमा हुनुहुन्छ भने एउटै मनको नभइकन प्रार्थना गरेर केही खाँचो छैन। येशूले भन्नुभयो पहिला भेटिहाल्नु अगाडि के गर्नुपर्छ रे? गएर आफ्नो भाइसँग गएर मिलाप गर्नुपर्छ। किन? प्रभुले अरू केही खोजेको होइन, एउटै मन एउटै एकता खोज्नु भएको। तपाईँ एक्लै हुनुहुन्छ, घरको कुरामा यो लागु हुँदैन। घरमा तपाईँ आफ्नो व्यक्तिगत प्रार्थना जसरी पनि गर्नुहोस्, तर समूहमा चाहिँ एउटै मन एउटै विचारको भएर एकतामा भएर नै प्रार्थना गर्नुपर्दछ, अन्यथा परमेश्वरले त्यो प्रार्थनालाई ग्रहण गर्नुहुन्न। त्यहाँ लेखिएको छ एउटै आवाजमा उनीहरूले परमेश्वरलाई जोडतोडका साथ प्रार्थना गरे। अनि त्यहाँ पनि परमेश्वरले आफ्नो दूत पठाएर त्यो ठाउँ पनि त्यहाँ लेखिएको छ हल्लियो भनेको छ, कम्प भयो भनेको छ। हालेलुया। अब एउटा रहस्यको कुरा के भने भोलि पत्रुसको के हुँदैछ? मृत्यु हुँदैछ। राजाले भोलि मृत्युदण्ड दिँदैछ, तर पत्रुस त्यहाँ के गर्दैछ? स्वर्गदूतले आएर उठाउँदा पनि के गर्दैछ? निदाइरहेको छ। अब सोच्नुहोस्, तपाईँलाई थाहा छ कि भोलि तपाईँलाई मृत्युदण्ड हुन्छ, आज रातभरि सुत्न सक्नुहुन्छ? भोलि कुनै अप्रिय घटना तपाईँको जीवनमा घटना आउँदैछ भन्ने कुरा थाहा पाएपछि तपाईँ कसरी चेनमा बस्न सक्नुहुन्छ? कति ठाउँमा फोन गर्न थाल्नुहुन्छ, यो व्यक्तिलाई भन्यो भने सहायता आउँछ कि, या पुलिसलाई भन्ने हो कि, या यो व्यक्तिलाई हामी धेरैवटा कुरामा ध्यान लगाउँछौँ। तर पत्रुसको विश्वास चाहिँ यो छ, यदि प्रभुको समय आएको छैन भने मलाई केहीले पनि खतरा हुन सक्दैन, प्रभुले मलाई के गर्न सक्नुहुन्छ? बचाउन सक्नुहुन्छ। किनभने उसले अलरेडी धेरैवटा यस्ता मिराकल्सहरूलाई देखिसकेको छ, प्रार्थनाको कारणले धेरै ठुलो छुटकारा आएको। त्यसैले पत्रुस के गर्दैछ यहाँ? सुतिरहेको छ। भोलि मृत्यु हुने मान्छे आज कसरी सुत्दैछ? किन त्यो निश्चयता। अनि मण्डलीले प्रार्थना गरेको कारणले वचनमा लेखिएको छ परमेश्वरले त्यहाँ पनि आफ्नो दूत पठाउनु भयो, त्यो ठाउँमा कम्प भयो भनेर लेखिएको छ। अनि त्यसपछि दूतले नै पत्रुसलाई छुटकारा दियो। अनि अघि हामीले पढेको पदमा त्यहाँ लेखिएको छ कि झन् वचन चाहिँ के हुँदै गयो? फैलिँदै गएको छ। अनि अर्को चाहिँ हल्लाउने प्रार्थना कहाँ छ? 16 अध्यायमा। 16 अध्यायमा कुन घटना छ तपाईँलाई थाहा छ? 25 र 26 पदमा हेर्नुहोस् त, प्रेरितको पुस्तक 16 को 25-26।
तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए।
हेर्नुहोस्, त्यहाँ पनि के भयो अरे?
भुइँचालो।
हल्लियो भनिएको छ होइन? त्यहाँ पनि अघि नै 2 अध्यायमा पनि हल्लियो, 4 अध्यायमा पनि के भयो? हल्लियो। अघि 12 अध्यायमा पनि के भयो? प्रार्थनाको कारणले हल्लियो। अब 16 अध्यायमा पनि यहाँनिर पावल र सिलास चाहिँ सतावटको समयमा उनीहरूको हात खुट्टा पनि फ्री थिएन, उनीहरू चाहिँ बाँधिएको थियो, ठिङ्ग्रोमा उसलाई उनीहरूलाई ठोकेर राखेको थियो। तर उनीहरू चाहिँ परमेश्वरसँग भित्र मनदेखि नै उनीहरू प्रार्थना गर्दै थिए, त्यहाँ आराधना गर्दै थिए, भजन गाए भनेर लेखिएको छ। जस कारण एउटा क्रिस्चियनको भजनमा पनि के छ? शक्ति छ। जब हामी मनदेखि गाउँदछौँ त्यसले पनि छुटकारा लिएर आउँदछ। हालेलुया। परमेश्वरले हामीले गर्ने हरेक भित्र मनदेखि गर्ने सबै कुराबाट परमेश्वरले उत्तर दिन सक्नुहुन्छ, आशिष पठाउन सक्नुहुन्छ। दुईजना व्यक्ति जो स्वतन्त्र छैन, जो बाँधिएको छ। त्यसैले यहाँ अर्को कुरा चाहिँ प्रार्थना गर्नको लागि शारीरिक कुरासँग केही पनि डिपेन्ड हुँदैन, यो चाहिँ आत्मिक कुरासँग डिपेन्ड हुँदछ। हालेलुया। उनीहरू फ्री छैनन्, उनीहरू बाँधिएको छ, उनीहरूलाई कोर्रा हानिएको छ, चोट आएको छ, रगत बग्दैछ, र पनि उनीहरू परमेश्वरसँग प्रार्थनामा आराधनामा समय बिताइरहेको छ। अनि त्यो कारणले फेरि त्यहाँको भूमि चाहिँ त्यहाँ हल्लियो, भूकम्प गयो भनेको छ। हेर्नुहोस्, मण्डलीको प्रार्थना साधारण छ र? मण्डलीको प्रार्थनामा धेरै ठुलो शक्ति छ। हालेलुया।
हालेलुया।
प्रार्थनाको कारणले त्यहाँ कम्प भएको छ, उनीहरूको प्रार्थनाको कारणले त्यहाँनिर भएको चेनहरू, जन्जिरहरू के भएको छ? टुटेको छ। अनि त्यहाँ के हुँदैछ? सबैको चेनहरू खुस्किन थाल्यो रे। अनि त्यसपछि त्यहाँ एउटा जेलर जो चाहिँ तिनीहरूको अगुवा थियो, तिनीहरूलाई हेर्नुपर्ने व्यक्ति थियो, उसले चाहिँ अब त्यहाँनिर सुसाइड गर्ने निर्णय गर्यो। किनभने एउटा पनि कैदी यदि त्यहाँबाट भाग्दछ या निक्लदछ भने जेलरलाई सिधै सजाय हुने गर्दछ। रोमनहरूको नियम त्यस्तो थियो। उसले सोच्यो कि मेरो बदनाम भएर म ऊ हुनुभन्दा पनि म आफै के गर्छु, अब फाँसी दिएर मर्छु।
तर पावलले भन्दैछ कि आफूलाई केही पनि हानि नगर्नुहोस्, किनभने हामी कोही पनि के गरेका छैनौँ, यहाँदेखि भागेको छैन। हालेलुया। प्रार्थनाले ल्याएको छुटकारा। अनि त्यहाँ पनि लेखिएको छ, त्यसै रातमा जेलर र उसको पुरा फ्यामिलीले प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिएको कुरा बाइबलमा पाउँदछ। हालेलुया। प्रभुको वचन के हुँदैछ? फैलिँदैछ।
फैलिँदै गयो।
शैतानले रोक्न खोज्दैछ, लिडरहरूलाई समातेर थुनेर अन्त गर्दैछ, मारेर अन्त गर्दैछ, तर परमेश्वरको वचन चाहिँ प्रार्थनाको कारणले के भइरहेको छ? फैलिरहेको छ। हामी कतिजना चाहन्छौँ कि हाम्रो नेपाली जातिले उद्धार पाउनु पर्दछ। त्यसको पछाडिको उद्देश्य एउटै मात्र, त्यसको पछाडिको रहस्य चाहिँ एउटै मात्र छ कि त्यति हामीले प्रार्थना पनि गर्नुपर्दछ। बिना प्रार्थना छुटकारा छँदै छैन प्रिय। प्रार्थनाद्वारा मात्रै बन्धनहरू टुट्न सक्दछ। यहाँ पावल र सिलासको बन्धन टुटेको छ, अरू कोही। अनि त्यहाँ एउटा कुरा के छ, पावल र सिलास मात्रै क्रिस्चियन थिए, बाँकी त सबै पाप गरेर जाने कुकर्मीहरू थिए। तपाईँलाई थाहा छ जेलमा त कुकर्मीहरूलाई राखिँदछ। तर यहाँ चाहिँ जब पावल र सिलासले भजन गाउँदै थिए, कैदीहरूले पनि के गरे भनेको छ, ध्यान दिएर उनीहरूको कुराहरू सुनिरहेको थिए। हालेलुया। विश्वास कहाँबाट आउँछ?
हालेलुया।
सुनेर।
सुनाइबाट आउँदछ। प्रभुले यो हेर्नुहुन्न कि मैले कति पाप गरेँ, यो कति ठुलो अपराधी हो। यदि इन्स्ट्यान्टली विश्वास गर्दछ भने त्यहाँ प्रभुले उसको जीवनमा पनि काम गर्न सक्नुहुनेछ। अब आजकल त हामी मण्डलीमै उठेर प्रचार गरोस्, मान्छेको के हुँदैन, ध्यान हुँदैन, यताउता भाँडिरहेको हुन्छ। अहिले ध्यान भाँडेको छ कि छैन तपाईँहरूको? भनिन्छ मान्छेको दिमाग चाहिँ करोडौँ स्पिडमा कुद्न सक्छ अरे। कहिले अमेरिका पनि पुग्न सक्छ, कहिले नेपालमा भएको त्यो पुरानो घरको पनि याद आउँछ, कहिले भोलि भने एक्जामको पनि याद आउँछ, बच्चाको एक्जाम कसरी देला। हाम्रो माइन्ड चाहिँ कहिले पनि हाम्रो बसमा हुन सक्दैन। तर त्यहाँ चाहिँ पावल र सिलासले भजन गाउँदाखेरि अरू कैदीहरूको पनि माइन्डलाई प्रभुले के गर्नुभयो, उनीहरूतर्फ कन्सन्ट्रेट गर्नुभएको छ। हालेलुया। अनि यहाँ पनि हामी देख्दछौँ चौथो पटक यहाँ चाहिँ एकदमै हल्लिएको छ, जसले गर्दा छुटकारा आएको छ।
हालेलुया।
हामीलाई थाहा छ प्रेरितको पुस्तकभरि नै धेरैवटा ठाउँहरूमा हामी पाउँदछौँ जहाँ चाहिँ उनीहरूले रेगुलरली प्रार्थना गर्ने गर्दथे। धेरैवटा ठाउँहरूमा तपाईँ पदहरू टिपेर राख्नुहोस्, पछि पढ्न सजिलो हुन्छ। 3:1 पदमा हेऱ्यो भने पत्रुस र यूहन्ना मन्दिरतर्फ जाँदै थिए प्रार्थना गर्नको लागि भनेर लेखिएको छ। किनभने यहुदीहरूको नियम अनुसार उनीहरू मन्दिरमा गएर अझै पनि प्रार्थना गर्दथे, परमेश्वरसँग उनीहरू वार्तालाप गर्दथे। 6 अध्यायको 4 पदमा हेऱ्यो भने त्यहाँ चाहिँ उनीहरू चाहिँ प्रार्थनाको ह्याबिट थियो भनेर लेखिएको छ। उनीहरू चाहिँ आदत अनुसार प्रार्थना गर्ने व्यक्तिहरू थिए भनेर लेखिएको छ। 10:9 पदमा हेऱ्यो भने पत्रुस प्रार्थना गर्नको लागि आफ्नो घरको कहाँ गएको छ? कौसीमा, मतलब छतमा गएर उनी प्रार्थनामा समय बिताएको कुरा हामी पाउँदछौँ। 8 अध्यायको 15 पदमा हेऱ्यो भने पत्रुस र यूहन्नाले सामरिया सहरको उद्धारको निम्ति उनीहरूले प्रार्थना गरेको हामी पाउँदछौँ। 9 अध्यायको 40 पदमा त्यहाँ हेऱ्यो भने पत्रुसले एकजना मरेको तबिता भन्ने एउटा बालिकालाई त्यहाँनिर, एउटा मतलब केटीलाई त्यहाँनिर उसले प्रार्थनाले के गरेको छ? जिलाएको छ। हालेलुया।
हालेलुया।
पत्रुसले गरेको प्रार्थना कारण त्यहाँनिर जीवन आएको छ। अनि 20 अध्यायको 36 पदमा त्यहाँ चाहिँ हामी देख्दछौँ कि पावलले चाहिँ एफिसीका धर्मगुरुहरूसँग मिलेर उनले प्रार्थना गरेको कुरा त्यहाँ पनि लेखिएको छ। 21 अध्यायको 5 पदमा हेऱ्यो भने त्यहाँ चाहिँ हामीलाई थाहा छ कि एउटा सहरको बाहिरपट्टि चाहिँ एउटा खोलाको किनारा हुँदछ जहाँ लिडिया बास गर्दथे। त्यो किनारामा गएर पावल र उनको साथीले गएर प्रार्थना गरेको कुरा हामी देख्न सक्दछौँ। अनि त्यसै गरी 22 अध्यायको 17 पदमा हेऱ्यो भने त्यहाँ हामी देख्दछौँ कि पावलले चाहिँ यरूशलेमको मन्दिरमा पनि के गरेको छ? पक्राउ भएको बेलामा प्रार्थना गरेको कुरा लेखिएको छ। 27 अध्यायको 35 पदमा हेऱ्यो भने त्यहाँ चाहिँ पावल पानी जहाजबाट रोम जाँदै थियो अनि त्यहाँ ठुलो आँधी तुफान आएको छ। त्यसपछि सबैजना विचलित भएको थियो। वचनमा लेखिएको छ पावलले उनीहरूलाई प्रार्थनाद्वारा ढाडस दियो भनेको छ। हालेलुया। 276 जनालाई पावलले के गरेको छ? प्रार्थना गरेर उनीहरूलाई हौसला बढाएको छ, उनीहरूलाई साहस बढाएको छ। किनभने उनीहरू सोच्दै थिए हामी कोही पनि अब यो समुद्रको यो प्रकारको सिचुएसनलाई हामी जित्न सक्दैनौँ, हामी यहीँ खत्तम हुन्छौँ भन्ने उनीहरूको सोचाइ थियो। तर पावलले उनीहरूलाई इन्करेज गरेको कुरा 27:35 पाउँदछौँ। अनि त्यसपछि 28 अध्यायको 8 पदमा हेऱ्यो भने चाहिँ हामी देख्दछौँ पावलले जुन त्यो माल्टा भन्ने टापुमा आएपछि त्यहाँ एउटा पब्लियस भन्ने जो एउटा व्यक्ति छ, ऊ चाहिँ ज्वरो आइरहेको थियो। अनि पावलले के गरेको छ? उसको लागि प्रार्थना गरेको छ, उसलाई चङ्गाई दिने। त्यसकारण अरू पनि धेरैवटा छ, तर मुख्य मुख्य चाहिँ सुरुवातदेखि अन्तिमसम्म नै प्रेरितको पुस्तकमा चाहिँ प्रार्थना नै बढी भएको छ कि प्रार्थनाले के हुन सक्दछ, प्रार्थनाले के गर्न सक्दछ भन्ने कुरा चाहिँ चेलाहरूले बुझिसकेको छ। अनि उनीहरूले काहीँ पनि जुनसुकै परिस्थिति भए तापनि, चाहे खुसी होस् या दुखी होस्, चाहे प्रशस्ततामा होस् या उनीहरू अभावमा होस्, उनीहरूले एउटै रहस्य सिकेको छ। के हो? प्रार्थना गर्ने कुरा। किन प्रार्थनाले हामीलाई के दिन्छ? मनमा शान्ति दिन्छ। प्रार्थनाले हामीलाई एउटा आशा दिन्छ। प्रार्थनाले हामीलाई साहसिलो बनाउँदछ। हाम्रो अगाडि धेरैवटा नकारात्मक कुराहरू खडा छ, अनि त्यो नकारात्मक कुराहरूलाई सामना गर्नको निम्ति केवल हामीलाई प्रार्थनाले शक्ति दिने गर्दछ। हालेलुया। मेरो प्रियहरू, म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, आफ्नो क्रिस्चियन जीवनमा तपाईँ अरू कुराको लागि समय बिताउन सक्नुहुन्छ हुन्न मलाई थाहा छैन, तर जरुर तपाईँ प्रार्थनामा बढी समय बिताउनुहोस्। म यो भन्दिनँ यति घन्टा गर्नुपर्छ, यही समय गर्नुपर्छ, तर कोसिस गर्नुहोस् म्याक्सिमम् टाइम चाहिँ प्रभुसँग बिताउनको लागि, किनभने त्यो चाहिँ तपाईँको लागि सफलताको चाबी हो। जसले प्रार्थना गर्न जानेको छ त्यसले सबै कुरा प्राप्त गर्नेछ, तर जसले प्रार्थना गर्न जानेको छैन त्यसले केही पनि प्राप्त गरेको छैन। किन हरेक व्यक्तिको नींव यो जग बलियो हुनको लागि प्रार्थना आवश्यकता छ। वचनको आफ्नो महत्त्व छ, तर प्रार्थनाले चाहिँ हामीलाई मजबुत बनाउने काम गर्दछ, हामीलाई टुट्न दिँदैन। धेरैवटा परिस्थितिले हामीलाई के गर्दैछ? टुटाउँदैछ, कमजोर बनाउँदैछ, हाम्रो मानसिकतालाई कमजोर बनाइरहेको छ, शरीरलाई बिमारीले कमजोर बनाइरहेको छ। याद गर्नुहोस्, प्रार्थना नै हाम्रो लागि सबैभन्दा ठुलो उपाय हो। हालेलुया। बाइबलमा लेखिएको छ, जहाँ जहाँ येशूको नाउँ घोषणा गरियो त्यहाँ चाहिँ छुटकारा आएको छ, त्यहाँ चङ्गाई आएको छ भन्ने कुरा हामी बाइबलमा पाउँदछौँ। अब हामी अर्को एउटा पोइन्ट म तपाईँलाई यसमा बताउन चाहन्छु, आउने हप्ता फेरि हामी कन्टिन्यू गर्नेछौँ। प्रार्थनाको स्वभावहरू के छ प्रेरितको पुस्तकमा? धेरैवटा छ। यु तपाईँलाई थाहा छ, अङ्ग्रेजीमा यु भन्ने वर्डबाट सुरु हुन्छ प्रार्थनाको क्यारेक्टरहरू, मतलब प्रार्थनाको गुणको बारेमा यहाँ बताइएको छ। एउटा चाहिँ युनाइटेड, उनीहरूको प्रार्थनामा एकता थियो, एक भएर उनीहरू के गर्ने गर्दथे? प्रार्थना गर्ने गर्दथे। जहाँ पनि लेखिएको छ समस्या आएको बेलामा उनीहरू एक भएर प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। अनि एक हुनको लागि मैले अघि नै भनिसकेँ, स्वार्थतालाई, आफ्नो स्वार्थतालाई हटाउँदैन भने एक हुन सक्दैन। यदि कोही व्यक्ति तपाईँसँग मिल्न सकेको छैन भने यसमा एउटै कुरा तपाईँले बुझ्नुपर्छ, केही न केही त ऊभित्र अझै स्वार्थता बाँकी छ। किन स्वार्थता भएपछि त्यसले मलाई नै ठुलो बनाउँदछ, मलाई नै यसले उच्च बनाउँछ, अनि म अरूसँग मिल्न सक्दिनँ। अघि बिहान मैले हेर्दै थिएँ, दुईवटा कुराले मान्छेलाई अँगालो मार्न दिँदैन, एउटा चाहिँ घमण्ड, अर्को चाहिँ ठुलो पेट हुने व्यक्ति। ठुलो पेट हुने व्यक्तिले पनि चाहेर के गर्न सक्दैन, हग गर्न सक्दैन। अर्को त घमण्डी व्यक्तिले कहिले अँगालो मार्नेवाला छैन, मार्यो भने पनि अर्कै मनले मार्नेछ। र यो दुइटै कुरालाई के गर्नु भएन, हामीले पाल्नु भएन, घमण्डलाई पनि पाल्नु भएन, पेटलाई पनि एक्सर्साइज गर्नु पर्यो है, दुइटै कुराको लागि। अर्को चाहिँ अर्जेन्ट प्रेयर, मतलब जब समस्या आयो उनीहरू तुरुन्तै प्रार्थना गरेको छ। समस्या आएको बेलामा पत्रुस जेलमा पर्यो, उनीहरूले भोलिको लागि राखेन, तुरुन्तै खबर पाएपछि तुरुन्तै मण्डली भेला भएर उनीहरूले के गरे? एकदम अर्जेन्सीमा उनीहरूले प्रेयर गरेको हामी पाउँदछौँ। 4 अध्यायमा पनि त्यो प्रेयर देखिन्छ, 12 अध्यायमा पनि देखिन्छ। मैले भन्दैछु युबाट आउने कुराहरू छ। युनाइटेड, उनीहरू युनाइट भएको थियो प्रार्थनाको लागि। अर्जेन्ट प्रेयर, उनीहरू हर परिस्थितिमा बिग्रिएको बेलामा तुरुन्तै प्रार्थना गर्दथे। अर्को चाहिँ अनसिजिङ प्रेयर, यानि कि निरन्तरताको प्रार्थना। उनीहरूले कुनै पनि प्रार्थनामा आज गर्ने भोलि नगर्ने अथवा आफूलाई खुसी हुँदाखेरि मात्र गर्ने त्यो थिएन। जुनसुकै परिस्थितिमा पनि उनीहरूले के गर्दै थिए? प्रार्थना गरिरहेका थिए। अर्को चाहिँ अटरली सिन्सियर भनेको भित्रदेखि नै साँचो प्रार्थना गर्ने, इमान्दारितामा समर्पणताको प्रार्थना गर्ने स्वभाव हामी प्रेरितको पुस्तकमा देख्दछौँ। मनदेखि प्रार्थना गर्ने प्रेयर हामी देख्दछौँ। अर्को चाहिँ अनइनहिबिटेड भनेको चाहिँ कसैले पनि निषेध गर्न, कतिवटा ठाउँमा तपाईँलाई थाहा छ त्यहाँ चाहिँ त्यहाँ चाहिँ निषेधित क्षेत्र भनेको हुन्छ नि, जस्तै आर्मीहरूको कतिवटा ठाउँमा चाहिँ त्यहाँ जान पाउँदैन, कुनै ठाउँमा हर्न बजाउन पाउँदैन। अनि त्यस्तै भए तापनि जुनसुकै परिस्थिति भए पनि उनीहरूले प्रार्थनालाई के गरेको छैन, निषेध गरेको छैन। जुनसुकै ठाउँ होस् उनीहरूले ओपनली प्रार्थना गरेको छ। युबाट आउने कुराहरू। अर्को चाहिँ अनकम्प्लिकेटेड एन्ड अन्डरस्ट्यान्डेबल प्रेयर। यो चाहिँ अलिकति बुझ्ने कुरा के छ भन्दाखेरि उनीहरूले गरेको प्रार्थना चाहिँ एकदमै अन्डरस्ट्यान्डेबल हुन्थ्यो, सबैले बुझ्ने प्रार्थना उनीहरूले गर्दथे। उनीहरूले कुनै पनि ठुला ठुला शब्द ल्याएर राजनीति गर्ने भाषणहरू लेक्चर दिने व्यक्तिले जस्तो प्रार्थनामा कुनै पनि त्यस्तो बढी चढाउ होइन। जुन परिस्थिति छ त्यो परिस्थितिलाई सरल रीतिले उनीहरूले के गर्दथे, प्रार्थना गर्ने गर्दथे। जो हामीले पनि सिक्नु पर्दछ, किनभने परमेश्वरले हाम्रो चाहिँ बनावटी प्रार्थना चाहनुहुन्न, परमेश्वरले हृदयबाट टुटेको आवाजहरू उहाँले चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अन्डरस्ट्यान्डेबल हुनुपर्दछ। अर्को चाहिँ अन्डर कन्ट्रोल थियो उनीहरूको प्रार्थना। भनाइको अर्थ कतिपटक हाम्रोमा के हुन्छ भन्दाखेरि अब कुनै समय हुन्छ पाहुना आएको बेलामा अब कतिपटक प्रार्थनाको अवस्था बन्दैन हैन। पाहुना आएको छ, उनीहरूलाई खाना खुवाउनु पर्यो, उनीहरूलाई अब त्यहाँनिर पालन पोषण गर्नु पर्यो, स्वागत गर्नु पर्यो, अथवा कहीँ भिजिट गर्ने बेलामा, जर्नी गर्ने बेलामा हामी प्रार्थना गर्न पाउँदैन, हाम्रो कन्ट्रोलमा हुँदैन। तर चेलाहरूको, एपोस्टलहरूको चाहिँ उनीहरूले चाहिँ प्रार्थनालाई आफ्नो कन्ट्रोलमा राखेका थिए। उनीहरू जुनसुकै बेला पनि प्रार्थनालाई उनीहरूले तिरस्कार गरेको थिएन। भले अरू चिजहरूलाई उनीहरू तिरस्कार गर्न सक्थे, तर प्रार्थनालाई उनीहरूले तिरस्कार गरेको छैन। प्रार्थना चाहिँ उनीहरूको कन्ट्रोलमा नै भएको हामी पाउँदछौँ। अनि अर्को चाहिँ युजली अफर्ड वाइल निलिङ। भनाइको अर्थ प्रेरितको पुस्तकमा मात्रै हामी पाउँदछौँ जब प्रार्थना गरेको थियो उनीहरूले निरन्तर घुँडा टेकेको कुरा। भजन सङ्ग्रहमा हेऱ्यो भने हात उठाएर प्रार्थना गरेको कुरा छ, अनि लम्बसार परेर पनि प्रार्थना गरेको कुरा छ। तर पावल चाहिँ जहाँ जहाँ जाँदथ्यो, जब त्यहाँनिर एकदमै डिप प्रेयर गर्नु पर्दथ्यो भने के गर्दथे, घुँडा टेकेर प्रार्थना गर्ने गर्दथे। परमेश्वरको अगाडि उनले घुँडा टेक्नुले यही देखाउँछ कि एउटा समर्पणतालाई अनि नम्रतालाई यसले देखाउँदछ। अनि अर्को चाहिँ अनअसेम्डली अफर्ड इन प्रेयर। भनाइको अर्थ शर्म नगरिकन प्रार्थना गर्ने व्यक्तिहरू उनीहरू थिए। मान्छेले के भन्ला कि भनेर पनि उनीहरूले सोचेको हामी पाउँदैनौँ। अर्को चाहिँ अनएक्सपेक्टेडली। भनाइको अर्थ जब उनीहरूले कति ठाउँमा प्रार्थना गरे त्यहाँ चाहिँ तुरुन्तै परमेश्वरले उत्तरहरू दिनुभएको छ। एकजनाले एफिसी 3 को एउटा पद एकदम मलाई मन पर्दछ, हेर्नुहोस् त, एफिसी 3 अध्यायको सायद 20 पदमा यो कुरा लेखेको छ होला, हेर्नुहोस् त, एफिसी 3 को 20 पद एकजनाले पढ्नुहोस् त।
उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेका वा चिताएको भन्दा ज्यादै।
हेर्नुहोस्, मागेको वा चिताएको भन्दा भने हाम्रो एक्सपेक्टेसन्स भन्दा बाहिर उहाँले के गर्नुहुन्छ, दिनुहुन्छ। त्यहाँ त्यही लेखेको छ, हामीले मागेको वा चिताएको भन्दा बढ्ता गरी के गर्नुहुन्छ, खै बुझ्दै हुनुहुन्छ, दिन सक्नुहुन्छ। भनाइको अर्थ चेलाहरूले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूले मागेको भन्दा, उनीहरूको एक्सपेक्टेसन्स भन्दा पनि बढी परमेश्वरले गर्नुभएको छ। हालेलुया। लेखिएको छ हजारौँको सङ्ख्यामा आत्माहरू त्यहाँ आउन थाले। उनीहरूले सायद एक्सपेक्टेसन गरेको थिएन होला, पत्रुसले यो एक्सपेक्टेसन गरेको थिएन होला कि म एउटा प्रचार गर्दाखेरि 3000 जनाले एकै दिनमा विश्वास गर्छ। तर प्रार्थनाको कारणले गर्दा अनएक्सपेक्टेड एन्सर्सहरू त्यहाँ आएको हामी पाउँदछौँ। अनि अर्को चाहिँ अनलिमिटेड इन इट्स पावर। यो चाहिँ प्रार्थनाको शक्तिमा चाहिँ यो अनलिमिटेड छ। कतिजना जियो फोन चलाउनुहुन्छ आजकल? जियोको सिम, त्यहाँनिर हामीलाई जियोले के दिन्छ? Unlimited data, unlimited voice call, सबैलाई मनपर्छ, जति चलाए पनि के नहुने, खतम नहुने। अनि यहाँ चाहिँ लेखिएको छ प्रार्थनामा चाहिँ अनलिमिटेड शक्तिहरू छ। हालेलुया।
हालेलुया।
त्यहाँनिर कति वर्षदेखिको लङ्गडो व्यक्तिलाई पत्रुसले भन्यो कि येशूको नाउँमा के गर, उठिजा। हेर्नुहोस्, अनलिमिटेड शक्ति। मरेको तबितालाई पत्रुसले प्रार्थनाद्वारा उनले त्यहाँनिर बिउताएको छ। अनलिमिटेड शक्ति। यो शक्तिको कुनै पनि रुक, मतलब कुनै पनि सीमितपना छैन, लिमिटेसन छैन, यो चाहिँ अनलिमिटेड छ। हालेलुया। त्यसमा अब जियोको पछाडि होइन, प्रार्थनाको पछाडि भाग्नु पर्यो, किनभने प्रार्थनाको उत्तर चाहिँ अनलिमिटेड, यसको शक्ति हामी पाउन सक्दछौँ। अर्को चाहिँ युनिभर्सल्ली अफर्ड एन्ड हर्ड। भनाइको अर्थ विश्वव्यापी रूपमा पनि उनीहरूको प्रार्थना चाहिँ सुनिएको थियो। जस्तै प्रेरितको पुस्तक 10 अध्यायमा एउटा व्यक्ति छ, कर्नेलियस, सुन्नुभएको छ? कर्नेलियस एउटा हाकिम थियो। अनि उसले चाहिँ यरूशलेममा भएको चिन्ह र चमत्कारहरू उसले सुन्यो, यरूशलेममा भएको प्रार्थनाको कुरा सुन्यो। अनि त्यसपछि कर्नेलियसले निर्णय गर्यो, अब म पनि कोबाट प्रचार सुन्छु? पत्रुसबाट प्रचार पठाए। हेर्नुहोस्, त्यहाँनिर चाहिँ युनिभर्सल्ली पनि प्रार्थनाको असर हामी देख्दछौँ, प्रार्थनाको गुण हामी देख्दछौँ। अनि त्यसपछि अर्को कहाँ भएको छ? अर्को चाहिँ लिडिया भन्ने स्त्रीको जीवनमा हामी देख्दछौँ। लिडिया चाहिँ उनी एउटा व्यापार गर्ने स्त्री थिइन्, तर उनले चाहिँ पावलको मिनिस्ट्रीको बारेमा, पावलले गरेको सेवकाईको सफलताको कुराहरू उनले सुनेको कारण उनले पावलबाट परमेश्वरको वचन सुनिन् भनिएको छ। भनेको त यो सबै कुराहरू चाहिँ प्रार्थनाका स्वभावहरू हो, प्रार्थनाभित्र पाइने फलका कुराहरू अथवा प्रार्थनाभित्र भएको आशिषका कुराहरू चाहिँ यहाँ हामी प्रेरितको पुस्तकमा देख्दछौँ। त्यस कारण मोटामोटी कुरा के के हामीले हेऱ्यौँ, मैले अलिकति पोइन्टमा तपाईँलाई बढी आज बताएँ, कारण चाहिँ म चाहन्थेँ कि प्रेरितको पुस्तकभरि प्रार्थनासँग सम्बन्धित के के कुराहरू छ त्यो हामी बुझ्न सकौँ भन्ने मेरो उद्देश्य थियो। पहिलो चाहिँ हामीले हेरेको कुरा चाहिँ प्रार्थना गर्ने मण्डली चाहिँ बलियो मण्डली हो। हालेलुया।
हालेलुया।
उनीहरू जुनसुकै समयमा पनि उनीहरूले चाहिँ त्यो समय, त्यो परिस्थितिहरूलाई जित्नको निम्ति उनीहरूले प्रार्थना गरेको कुराहरू हामीले देख्यौँ। अनि दोस्रो कुरा चाहिँ चार किसिमको प्रार्थनाको, मतलब प्रार्थनाले ल्याएको एउटा छुटकारा भनौँ, प्रार्थनाले ल्याएको एउटा विजय भनौँ, एउटा ब्रेक थ्रु भनौँ, त्यो चाहिँ चार प्रकारको त्यहाँ हल्लाउने प्रार्थना हामीले देख्यौँ। 2 अध्यायमा, 4 अध्यायमा, 12 अध्यायमा र 16 अध्यायमा। यो सबै ठाउँमा प्रार्थनाले ल्याएको आशिष चाहिँ परमेश्वरको सुसमाचार चाहिँ फैलिँदै गयो, बढ्दै गयो भनेर बाइबलमा बताएको छ। अनि तेस्रो कुरा चाहिँ मैले तपाईँलाई भने कि प्रार्थनाको स्वभाव के हो अथवा प्रार्थना गरेपछि के के कुरा हुने गर्दछ त्यो कुराहरू हामीले हेऱ्यौँ। प्रार्थना गर्दाखेरि यस्तै युनिटीको कुराहरू हामीले हेऱ्यौँ, अर्जेन्टली प्रेयर गर्नुपर्ने कुराहरू, अनि लगातारको प्रार्थनाको विषयमा हामीले त्यहाँ देख्यौँ। अर्को चाहिँ भित्रदेखि इमान्दारितामा प्रार्थना गर्ने कुराहरू, अर्को कुनै पनि निषेधित नगर्न सक्ने एउटा कुरा हो प्रार्थनाको कुरा। यो सबै कुराहरू चाहिँ हामी प्रेरितको पुस्तकभरि हामी पाउँदछौँ। अनि आखिरीमा एउटा कुरा यही हो कि प्रेरितहरूको सेवकाईमा उनीहरूले देखेको आशिषको पछाडि चाहिँ उनीहरूले पाएको, उनीहरूको बच्चैदेखिको उनीहरूको खुबी थिएन, उनीहरूको बच्चैदेखिको ट्यालेन्ट केही पनि थिएन। किनभने हाम्रो बच्चैदेखिको हामीलाई दिएको स्कुलको नलेज, अरू नलेजहरू भनेको संसारको लागि त्यो ठिक छ, तर प्रभुको राज्यको निम्ति त्योद्वारा मात्र हामी हिँड्न सक्दैनौँ। उनीहरूलाई सेवामा मिलेको सफलताको कारण चाहिँ उनीहरूले पवित्र आत्मामा भएर उनीहरूले प्रार्थना गरेको थियो। हालेलुया। अनि आज हाम्रो जीवनमा पनि, हाम्रो मण्डलीमा पनि, हाम्रो परिवारमा पनि यो पहिलो शताब्दीको मण्डली जस्तै शक्तिशाली मण्डली, शक्तिशाली व्यक्ति बन्नको निम्ति चाहिँ एउटै कुरा हामीले यहाँबाट सिक्न सक्दछौँ, त्यो हाम्रो जीवन प्रार्थनाको जीवन हुनुपर्दछ। आउनुहोस् एकछिन हामी प्रभुसँग आज बिन्ती गरौँ, प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँले साँच्चै नै यो वर्षमा प्रार्थनाको योद्धा बनाउनुहोस्। किनभने येशूले भन्नुभयो जागा रहो र प्रार्थना गर, किनभने जो व्यक्ति जागा रहँदैन त्यो परीक्षामा पर्नेछ। जो व्यक्तिले प्रार्थनामा समय बिताउँदैन उसलाई धेरैवटा कुराले उसलाई अल्मलाउनेछ, उसको जीवनको विश्वास पनि गुम हुन सक्नेछ। त्यसकारण आज हाम्रो विश्वासलाई रक्षा गर्नको निम्ति, हामी भित्री मनुष्यत्वमा बलियो हुनको निम्ति, हाम्रो सेवकाईहरूमा एउटा रिभाइभल देख्नको निम्ति प्रभुले एउटा कुरा हामीसँग बोल्दै हुनुहुन्छ, त्यो हो अझ हामी धेरै प्रार्थनाको जीवनमा बढ्नु आवश्यकता छ।